अहिले जुन समस्याको सृजना भएको छ त्यो समस्याको सृजना कसरी भयो, त्यसको पृष्ठभूमि के हो? हामीले पृष्ठभूमि नपहिलाइकन एउटा आमाले गर्भधान गरेको 9 महिनापछि बच्चा जन्मन्छ, हामीले बुझेका कुरा हो। हामीले एउटा बिरुवा रोप्दाखेरि पनि धेरै समय लाग्छ त्यो हुर्किनलाई। त्यसै गरी यो समस्या आउनुको पछाडि केही जटिलताहरू, केही समस्याहरू, केही पृष्ठभूमिहरू छन् र धेरै समयपछि मात्रै यो अवस्थामा आइपुगेको हो र यो एउटा बाध्यात्मक अवस्था हो भन्ने कुरालाई हामी सबैले मनन गर्नुपर्नेछ। सबभन्दा पहिले अहिले सडकमा उठेका हल्लाहरू धेरै छन्। सडकमा उठेका हल्लाहरूले हाम्रा आदरणीय अध्यक्ष प्रधानमन्त्री केपी ओलीले लोकतन्त्रलाई समाप्त पार्यो, लोकतन्त्रलाई सिद्ध्यायो, सङ्घीयतालाई सिद्ध्यायो भन्ने जस्ता नारा अहिले लगाइरहेका छन् सडकमा। हामी के भन्छौँ भने सम्माननीय प्रधानमन्त्रीले लोकतन्त्रलाई सकिएको होइन, लोकतन्त्रलाई बचाउनको निमित्त, त्यसको संरक्षण गर्नको निमित्त यो अभियान सुरु गरेको, यो कदम चाल्नु भएको भन्ने कुरामा हामी स्पष्ट हुन जरुरी छ। यदि यो अभियान नचालेको भए अथवा यो संसद विघटन नगरेको भए मुलुक अहिले अर्कै बाटो लिन्थ्यो र त्यति बेला प्रतिगमन आउँथ्यो, हुन्थ्यो, प्रतिगमनकारी कदम हुन्थ्यो। र मैले प्रश्न आज के पारौँ भने भनिहाल्नुभयो, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउने, राष्ट्रपतिलाई महाअभियोग लगाउने सबै रणनीति उहाँहरूले तर्जुमा गरिसकेपछि जब त्यो कुराको टुङ्गो लाग्यो त्यसपछि मात्रै यो संसद विघटनको अन्तिम हतियार, जुन कुरा संविधानले दिएको प्रधानमन्त्रीले प्राप्त गरेको अधिकार प्रयोग भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले यदि कसैले हामी कहीँ भ्रममा छौँ र अहिले पनि हामीलाई लागिरहेको छ कहीँ कतै यो गल्ती गरेको त होइन, कहीँ केपी ओलीले बदमासी गरेको त होइन, केपी ओलीले साँच्चै यो व्यवस्थालाई सच्याउन खोजेको त होइन, सिधाउन खोजेको होइन भन्ने यदि भ्रममा छौँ भने कृपया म हात जोडेर भन्छु, यो भ्रममा हामी कोही कतै पनि पर्नुपर्ने जरुरी छैन। अहिलेसम्म धेरै कामहरू भएका छन्। सरकार 3 वर्ष भयो, 3 वर्ष भयो केपी ओलीको सरकार बनेको, 3 वर्ष भयो प्रदेशको सरकार बनेको। यो सयौं सयौं वर्षदेखि त केपी ओली सत्तामा हुनुहुन्न थियो नि, हामी सरकारमा थिएनौँ नि। तर यो 3 वर्षको बिचमा भएका काम कुराहरू, भएका भौतिक पूर्वाधार निर्माणका कुराहरूदेखि लिएर अरू विभिन्न ढङ्गबाट भएका कामहरू, मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानमा जुटेको यो सरकार, यो बिचमै समृद्ध नचाहने व्यक्तिहरूबाट आरएस गरेर केपी ओलीलाई विस्थापित गर्नुपर्छ भन्ने मान्यताका साथ बिचैमा जुन ढङ्गले प्रहार गरियो, उहाँहरू 5 वर्षको म्यान्डेट लिएर केपी ओलीको फेर समातेर प्रचण्डले जितेको, यो कुरा बुझ्नुहोस्। केपी ओली नभइदिएको भए प्रचण्डले जित्न सक्ने थिएनन्। र एउटा अहिलेसम्म गोप्य रहेको कुरा तपाईँहरूलाई भनौँ, प्रचण्ड किर्तिपुरबाट र सिराबाट उठ्नु भएको थियो। किर्तिपुरबाट पराजित हुनुभयो, सिराबाट पनि पराजितको पङ्क्तिमा पर्नुभयो। हार्यो, हार्री हार्री भइसकेपछि फेरि 7 दिनसम्म त्यो मतदानलाई रोकेर, मत गणनालाई रोकेर 7 दिनपछि पुनः अहिलेको लीला श्रेष्ठ जो भर्खर मन्त्री हुनुभएको छ, उहाँले जितिसकेको मतलाई पनि प्रचण्डको इज्जत बचाउनको निमित्त, राख्नको निमित्त उसलाई हराएर प्रचण्डलाई जिताइएको थियो। त्यति गरेर लिएर आएको प्रचण्ड हुन् केपी ओली। केपी ओलीले त्यति नगरेको भए सम्भवतः प्रचण्ड अहिलेसम्म कुन अवस्थामा हुन्थे भन्न सक्दैनौँ। भनेपछि त्यसरी आएको प्रचण्ड अहिले कति कति बेइमान, कस्तो हरकत भन्नुहोस् त। 2 वर्ष काम गर्न नदिने कहीँ हुन्छ? 5 वर्षको म्यान्डेट लिएर आएको सरकारलाई गिराएर छिटोभन्दा छिटो प्रधानमन्त्री बन्न चाहने उहाँहरूको जुन एउटा इच्छा जागेर आयो र त्यसैले यो वितण्डा, यो अवस्थाको सृजना भयो। त्यसैले उहाँहरू अहिले म के भन्छु भने अहिले सरकार प्रतिरक्षामा होइन। हामीले कसैसँग हामी अफेन्सिभ छौँ, हामीले डिफेन्सिभ हुनुपर्ने, उनीहरूसँग झुक्न पर्ने, उनीहरूका कुरालाई सुन्नुपर्ने अवस्था छैन। हामीले जे गरेका छौँ, सरकारले जे गरेको छ, त्यो सही काम गरेको छ। त्यसमा हामीले शिर झुकाउनु पर्ने कुनै कारण छैन, कहीँ अलमलमा पर्नुपर्ने कारण छैन, भ्रममा पर्नुपर्ने कारण छैन। जे भएको छ यो राष्ट्रिय स्वाधीनताको निमित्त, राष्ट्रलाई बचाउनुको निमित्त यी सबै कुरा भएका छन्। अहिले हिजोसम्म के थियो, भारतको एउटा खेल मैदान थियो, एउटा सचिव नियुक्ति गर्दाखेरि भारतबाट दिल्लीबाट नियुक्ति हुन्थ्यो। आज त्यो अवस्थाको अन्त्य भएको छ यही 3 वर्षभित्रमा। आज उनीहरूका खेल मैदानहरू बिस्तारै बिस्तारै हाम्रा आदरणीय चाहिँ प्रधानमन्त्रीले त्यो खेल मैदानको अन्त्य गर्नुभएको छ र आज भारतले जसरी खेल्थ्यो त्यो खेल्न पाइरहेको छैन। त्यो रिस उसमा छ। संविधान बनाउँदाखेरिदेखि नै संविधानलाई बनाउने जुन भूमिका आदरणीय केपी ओलीले गर्नुभयो र त्यस बेलादेखि नै भारतीय शासकहरू केपी ओलीका विरुद्धमा लागेका छन्। र अहिले पनि भारत मात्र होइन, भारत लगायतका युरोपियन युनियन, अमेरिका, यी सबै केपी ओलीका खिलाफमा छन् र उनीहरू चाहन्छन् आफ्नो कठपुतली सरकार, आफ्नो सरकार बनोस्, प्रचण्ड र माधवको सरकार बनोस् र त्यही बसेर रिमोटबाट यहाँको नेपालको शासन चलोस् भन्ने उनीहरू चाहन्छन्। हो, त्यही कुरालाई रोक्नको निमित्त आदरणीय हाम्रा अध्यक्षले के भन्नुभयो भने यो मुलुकलाई बचाउनको निमित्त, विदेशीको हातमा पर्न नदिनको निमित्त म कुनै पनि हालतमा यिनीहरूको हातमा यो सत्ता सुम्पिन सक्दिनँ भन्नुभयो। जानी जानी विदेशीको हातमा त्यो छोड्ने भनेको विदेशीको हातमा सत्ता सुम्पिने हो, विदेशीले रजाई गर्ने हो र त्यो अवस्थामा हुन दिन्न भनेर नै अहिले चाहिँ यो कदम चाल्नु परेको हो। त्यसैले हामी प्रश्न छ भनौँ, यो कदम एउटा बाधात्मक अवस्था हो। हामी काम गर्न चाहन्छौँ, काम गर्न सरकारले पार्टीको निर्देशन भने के? पार्टीको नीतिगत निर्णयलाई सरकारले मान्नुपर्छ, पार्टीले लिएर आएका घोषणा पत्रलाई सरकारले मान्नुपर्छ, पार्टीका नीति र कार्यक्रमहरूलाई सरकारले मान्नुपर्छ। तर हरेक इस्युमा, हरेक ठाउँमा उनीहरूसँग अनुमति लिएर, प्रचण्ड माधवसँग अनुमति लिएर मात्रै काम गर्न सरकार चल्दैन। तपाईँलाई थाहा छ 45 जना आयोगका सदस्यहरू, अध्यक्षहरू नियुक्त बाँकी रह्यो। 2 वर्षदेखि उहाँले निरन्तर प्रयत्न गर्नुभयो, निरन्तर त्यो कम्प्लिट गर्नुको निमित्त अहिलेसम्म प्रचण्ड माधवको खेमाले त्यसलाई नियुक्ति गर्नै दिएन। एउटा मान्छे नियुक्ति गर्न पनि नदिने, बैठक नबस्ने, सहमति कहीँ कुनै कुरामा नजाने, जे कुराको सहमति भएको छ सहमति बिना प्रचण्ड र केपी ओलीका बिचमा भएको सहमति भने के त? दुईटा अध्यक्षको बिचमा सहमति नभइकन कुनै काम अगाडि बढ्दैन भन्नुभएको छ। तर त्यहाँ सहमतिका कुरा छोडौँ, सडकबाट केपी ओलीलाई सिद्ध्याउने जुन प्रपञ्च भइरहेको छ अहिले माया लाग्छ तपाईँ हामी सबैलाई। हेर्नुहोस् त, हामी यहाँ बसिरहेका छौँ, हाम्रा हिजोका नेताहरू आज सडकमा चिसो चिसो भुइँमा पलेटी कसेर बसिरहेका छन्। चिसो भुइँमा पलेटी कसेर केपी ओलीलाई विस्थापित गर्न खोजिरहेका छन्। कठै भन्नुपर्छ हामी सबैले, बिचराहरू त्यसो नगरेको भए आज शासनमा बस्दै होला नि, राम्रोसँग आएको भए। तर त्यो नगरेर आज चिसो छेडीमा, चिसो सडकमा, माइतीघरमा चाहिँ मण्डलामा पलेटी कसेर बसेको हामीले देखिरहेका छौँ। हामीले हिजोसम्म अत्यन्तै आदर गरेको, श्रद्धा गरेका नेताहरू त्यो अवस्थामा बसिरहनु भएको छ। त्यसले गर्दाखेरि अहिलेको विषम परिस्थिति, यो समस्या छ, यो समस्या सिर्जना भयो होइन, यो लोकप्रिय निर्णय होइन। अघि किन्जीले भन्नुभयो यो निर्णय जे भयो त्यो निर्णयले कता कता हामीलाई कर्णप्रिय चाहिँ होइन, ठिक भयो भन्ने चाहिँ होइन, तर यो ठिक नभइकन यसलाई जब हामी बुझ्छौँ होइन, हामी जब सबै कुरा बुझ्छौँ, मैले जे भने यसका पृष्ठभूमि, यो के आधारमा यो निर्णय भयो भन्ने कुरा सबैले बुझिसकेपछि यो निर्णय पनि ठिक हो भन्ने तपाईँ हामीलाई लाग्छ। हामी सबैले भन्छौँ यो निर्णय ठिक हो। यदि यो निर्णय नभएको भए हाम्रो मुलुक यो अवस्थामा रहने थिएन, आज विदेशीको चलखेल गर्ने एउटा थलोको रूपमा विकास हुने थियो भन्ने कुरालाई हामीले जब आत्मसात गर्छौँ त्यसपछि हामी यो निर्णयलाई सही हो भनेर बुझ्न सक्छौँ। अब काम गरेन, काम गरेन, काम गरेन, सरकारले कुनै काम गरेन भन्छ। गएको एक वर्षपछि सरकारले कुनै काम गरेन भनेर सरकारलाई निकाल्ने बहाना सुरु भयो। कस्तो काम हो? काम भने के हो? मैले अघि भने काम एउटा मकैको गेडो रोप्दाखेरि पनि त्यसले समय लिन्छ, 3-4 महिना मकैको घोगा फल्न। अनि सरकारले एकैचोटि जाने बित्तिकै फू मन्त्र जादु भनेर यसमा चाहिँ ठुलो परिवर्तन ल्याउन सक्दैन। त्यसले समय लिन्छ, निश्चित समय लिन्छ, त्यसका ऐन छन्, कानुन छन्, होइन, धेरै धेरै कुराले त्यसलाई रोक्न सक्छ।
त्यति हुँदाहुँदै पनि अहिले भन्नुहोस्, अहिलेको 3 वर्ष, हिजोको 30 वर्षमा भएका नभएका कामहरू अहिले भइरहेका छन्। केपी ओलीले जहाज ल्याउँछु भन्यो, जहाज कहाँ लग्यो? अस्ति झलनाथ कमरेडको भाषण सुन्नुभयो होला, जहाज चलिरहेको छ, जहाज बन्दैछ, कोशीमा जहाज चल्दैछ, नारायणीमा जहाज चल्दैछ। त्यो कुरा उनीहरूले बुझ्न जरुरी छ। पाइपलाइन अमलेखगञ्ज मोतिहारीदेखि अमलेखगञ्जसम्म पाइपलाइन आइसकेको छ र त्यसलाई हामी चितवनसम्म पुर्याउने काम अहिले सुरु भइसकेको छ। सबै कुराहरू जहाजका, रेलका कुरा, रेल आएर बसेको छ अनि रेल ल्याएर राख्यो, ओढ्नी ओढाएर राखेको छ, चलाउन सकेन भन्छन्। अब भयो के त? रेल चलाउनको निम्ति हामीसँग चाहियो जनशक्ति, मान्छे चाहियो। ती मान्छे हामीसँग छैनन्। नेपालमा त्यस्ता रेल नभएको हुनाले रेल चलाउन सक्ने, रेल सञ्चालन गर्न सक्ने क्षमताका जनशक्ति हामीसँग छैन। त्यो बाहिरबाट ल्याउनु पर्ने भयो। अब के भन्थे, रेल आउनुभन्दा अगाडि यदि मान्छे पुरा गरेको भए ऊ रेल आउनु कता छ कता लिएर आएर पैसा जम्मै सक्यो, सम्पत्ति जम्मै चाहिँ यिनीहरूलाई खुवायो भन्थे। अब रेल ल्यायो, केही समय लाग्यो, विज्ञापन गरेर यिनीहरूलाई केही समय लाग्यो, रेल त्यहाँ बसेर छ, रेल लिएर आयो, सम्पत्ति लगेर चाहिँ नि अहिले छोपेर खाटोले के उसले छोपेर राखेको छ भन्छ। अब निकट भविष्यमा छिटोभन्दा छिटो रेल चल्छ। यति मात्र होइन, हिजो हाम्रो अवस्था के थियो? हिजो हाम्रो अवस्था हामी इन्डियामाथि मात्रै निर्भर हुनुपर्ने हाम्रो अवस्था थियो। ल्यान्ड लक कन्ट्री भन्थ्यौँ हामी, होइन? भूपरिवेष्टित देश हाम्रो, चारैतिरबाट घेरिएको र इन्डियासँग मात्रै सिधै सम्पर्क भएको देशलाई चीनसँग समन्वय गरेर, चीनसँग सहमति गरेर अहिले चिनिया अहिले विभिन्न रुटहरू चाहिँ 6वटा 8वटा रुटहरू चाहिँ खुलिसकेको छ। भनेपछि नेपालको अर्थतन्त्रमा, नेपालको इकोनोमीमा, नेपाललाई समृद्ध बनाउनुको निमित्त जुन अभियानहरू, जुन मेगा प्रोजेक्टहरू, ठुला ठुला आयोजनाहरू सुरु भएका मात्रै होइन, सम्पन्न भएका छन्, होइन, सम्पन्न भएका छन्। तपाईँ चाहिँ नि भैरवाको लुम्बिनी एयरपोर्ट हेर्नुहोस्, त्यसपछि गएर पोखराको हेर्नुहोस्, अरू तमाम तमाम देशभरि अहिले ठुला ठुला आयोजनाहरू पनि बनिसकेका छन्। त्यति मात्र होइन, अहिले नेपालले अरू खालका परिवर्तनका कुराहरू गरेका छन्। सामाजिक क्षेत्रमा सामाजिक रूपान्तरणका कुरा गर्छौँ हामी, आर्थिक रूपान्तरण, आर्थिक समृद्धि, सामाजिक रूपान्तरण, सामाजिक रूपान्तरणका कुरा गर्दाखेरि हामीले समाजमा रहेका विभिन्न व्यक्तिहरू, विभिन्न तहका व्यक्तिहरूलाई कसरी राज्यले सम्बोधन गर्ने भन्ने विषयमा सरकार त्यति नै सचेत छ, त्यति नै काम गरिरहेको छ। त्यसले गर्दा अहिले तपाईँ सडकको सहारा लिएर बाँच्नुपर्ने मान्छेहरू तपाईँ देख्नुहुन्न। हिजो हेटौँडामा दर्जनौँ मान्छेहरू केही 2 वर्ष अगाडिसम्म सडक र फुटपाथमा बस्थे, आज फुटपाथमा एकजना मान्छे पाउनुहुन्न। सडक बालबालिका भन्थ्यौँ, सडकमा आज एउटा बालबालिका पनि देख्न पाउनुहुन्न। यी सबैको व्यवस्थापन सरकारले गरिरहेको छ, सरकारले गरिरहेको छ। भनेपछि सरकारले केही पनि गरेको छैन। सामाजिक क्षेत्रमा काम गरेको छ, आर्थिक क्षेत्रमा काम गरेको छ, विकासका क्षेत्रमा काम गरेको छ। यो नै सरकारको काम हो। र यो 3 वर्षको अवधिमा मलाई लाग्छ योभन्दा धेरै काम गर्ने कुनै पनि शक्तिशाली कुनै पनि मान्छेले त्यो सक्दैन, कुनै मुलुकमा पनि सक्दैन। म तपाईँलाई भनौँ, म सामान्य अहिले अब प्रदेश सरकारतिर म एकछिन फर्किन्छु तपाईँहरूलाई। अघि भन्नुभयो हाम्रो रघुनाथजीले, म तपाईँहरूको यही जिल्लाको मुख्यमन्त्री भएको कारण सबैको सहयोगबाट फेरि म व्यक्तिगत कुनै जस लिन चाहन्न। यहाँ राजधानी भयो, यो राजधानी हुने बित्तिकै यसले धेरै कुराको परिवर्तन गर्छ, धेरै रूपान्तरण गर्छ, धेरै आर्थिक प्रगतिका, आर्थिक गतिविधिका कामहरूले गर्छ। र यो राजधानीसँग गाँसिएर आउने विषय पनि धेरै हुन्छन्, धेरै विषयहरू गाँसिएर आउँछन्। र यहाँ अघि भनियो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, हामी एउटा सामान्यभन्दा सामान्य हस्पिटलको सेवा नपाएर बस्नु परेको मकवानपुरे जनताको लागि 300 शैय्याको अस्पताल र सेवा सुविधा सम्पन्न सबै किसिमका सेवा उपलब्ध गराउने 300 शैय्याको अस्पताल निर्माण भइसकेको छ। हिजो 2 जना डाक्टर हुन्थे, आज 50 जनाको हाराहारीमा डाक्टरहरू अहिले हेटौँडा अस्पतालमा हुनुहुन्छ। अस्पताललाई सुदृढीकरण गर्ने, व्यवस्थित गर्ने काम यो सरकारले गरिसकेको छ। त्यसै गरी हिजो हाम्रा केटाकेटी पढ्नको निमित्त हामीले विभिन्न ठाउँमा पठाउनु पर्थ्यो, अब डाक्टर पढ्नको निमित्त यही ठाउँमा बसेर आफ्नै घरमा बसेर डाक्टरहरू पढ्न पाउने, डाक्टर पढ्न पाउने स्थिति सिर्जना भएको छ। मेडिकल कलेज हामी स्थापना गर्दैछौँ र यही वर्षदेखि कतिपय विषयहरूको पढाइ हुँदैछ। त्यो कम गौरवको कुरा होइन, मलाई लाग्छ त्यो तपाईँले सपना अझ धेरै वर्ष पर्खिनु पर्थ्यो होला।
हेटौडामा मेडिकल कलेज स्थापना गर्ने कुरा, हेटौडामा 300 बेडको शैय्या बनाउने कुरा, त्यो धेरै वर्ष पर्खिनु पर्थ्यो। तपाईँ गौरीटारमा जानुहोस्, अहिले 50 करोडको टेन्डर निक्लेको छ। गौरीटारलाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने भनेर त्यहाँ काम भइरहेको छ, टेन्डर निक्लिसकेको छ, केही काम भइ पनि रहेको छ। अब तपाईँ अलिकति वर आउनुहोस्, त्यहाँ सिटिभिटीको झन्डै झन्डै 60-70 करोडको प्रोजेक्ट बनिरहेको छ, जुन 20 वर्ष 30 वर्षदेखि त्यो त्यसै बनिरहेको थियो इन्डियन सहयोगमा, र हामी यो सरकारमा आउने बित्तिकै त्यो एक महिनाभित्र हामीले काम सुरु गराउन सफल भयौँ। त्यसरी त्यहाँ काम भइरहेको छ। भनेपछि अब विभिन्न ढङ्गका ठुला ठुला योजनाहरू, ठुला ठुला पुलहरूको निर्माण भइरहेको छ। म जिल्लागत रूपमा जान्न, जिल्लाका हरेक ठाउँमा प्रदेश सरकारले काम गरिरहेको छ। अब त्यति गरेको कुरा तपाईँले चुनेर पठाएका, तपाईँले भोट हालेर पठाएका जनप्रतिनिधिहरूलाई यो पचेन। त्यो गौरीटारको रङ्गशाला पनि पचेन, यो हस्पिटल पनि पचेन, यो सबै चाहिँ नि हामीले प्रतिष्ठान पनि पचेन। यी सबै कामका विरुद्ध यो काम राम्रो भयो भन्ने यहीँबाट हस्ताक्षर गरेर यहीँबाट निर्वाचित भएर जाने व्यक्तिहरूले मेरा विरुद्धमा अथवा यो सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। त्यो भने के त? यिनीहरू प्रगति चाहने हो, यिनीहरू समृद्धि चाहने हो, अनि यिनीहरू विकास चाहने हो। आफ्नो देशमा, आफ्नो गाउँमा, आफ्नो जिल्लामा विकासले एउटा गति लिइरहेको छ, विकास भइरहेको छ, तर त्यो कुरा उहाँलाई पचेन र मेरा विरुद्धमा अथवा यो सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव राख्नु भएको छ। र त्यसले गर्दा म यहाँलाई के भन्न चाहन्छु भने यति बेला अब मान्छे चिन्ने, अब तपाईँहरूले यति बेला चिन्न जरुरी छ। विकास कसले गर्छ, विकास विरोधी को? जिल्लामा आएका तमाम विकासका योजनाहरू आज हामी सुरुङ मार्ग बनाउँदैछौँ। अहिले तपाईँ जानुभयो भने भैँसेदेखि भीमफेदीसम्मको बाटो टेन्डर भइसकेको छ, त्यो झन्डै 40-45 करोडमा। त्यहाँभन्दा माथिको बाटो लगभग सकिने लागेको छ। जुन बाटो साह्रै अप्ठ्यारो थियो, सानो बाटो थियो, त्यो ठुलो बाटो हामी बनाउँदैछौँ। सिस्नेरीदेखिको बाटोलाई टेन्डर हामी निकाल्ने क्रममा छौँ, काठमाडौँ जोड्ने बाटो। भनेपछि यो काम 5 वर्षमा पनि हुन्थ्यो हुँदैन थियो म भन्न सक्दिनँ। यो काम अरू कसैले 5-7 वर्षमा पनि गर्न सक्ने थिएन होला। यो हाम्रो सौभाग्य, हामीले यहाँ मुख्यमन्त्री पाउनु, मकवानपुरले पाउनु, त्यसैको प्रतिफल आज तपाईँहरूले भोगिरहेका छौँ, त्यसैले पाइरहेका छौँ। तर यो काम गरेका कुरालाई पनि हामीले चुनेर पठाएका सांसदहरू त्यसलाई खपी नसक्नु भएर विस्थापित गर्नुको निमित्त अब अविश्वासको प्रस्ताव राख्छन् भने अब तपाईँहरू बुझ्नुहोस्, मान्छे चिन्नुहोस् को कस्ता मान्छे रहेछन्, कसले विकास चाहन्छ र को विकास विरोधी हो भन्ने कुरा खुलेर भन्न सक्नु पर्यो। अब तपाईँहरूले खुलेर भन्ने हो, यसमा कुनै किसिमको दुविधा राख्नुपर्ने, भुलचुक हुनुपर्ने। सिग्नेचर हेर्नुहोस्, त्यहाँ कमरेड मुनु सिग्देलको सिग्नेचर छ, त्यहाँ चाहिँ नि प्रेमबहादुर पुलामीको सिग्नेचर छ, त्यहाँ कुमारी मुक्तारको सिग्नेचर छ, जो तिनैजना यही जिल्लाका हुन्, तर यही जिल्लाको काङ्ग्रेसले सिग्नेचर गरेको छैन। अब बुझ्नुहोस्, काङ्ग्रेसले असफल नबनाउने तर यही पार्टीका हुँ भन्ने मान्छेहरूले सरकारलाई फेल गराउनको निम्ति सिग्नेचर गरेका छन्। यो संवेदनशील हो। यो कुरा मकवानपुरे जनताको निमित्त योभन्दा घातक कुरा केही हुन सक्दैन, योभन्दा घातक केही हुन सक्दैन। तपाईँले खुलेआम पत्रकार साथीहरूले पनि त्यो खुलेआम भन्न सक्नु पर्यो कुरा। पत्रकार साथीहरूले यो कुरालाई एकदम अगाडि बढाउनु पर्यो। तपाईँ हामी जहाँसुकै भाषण गर्छौँ, बोल्छौँ, चिया चौतारी जहाँसुकै पनि यो कुरा गर्नु पर्यो र त्यसले मात्रै ठिक ठाउँमा आउँछ भन्ने मलाई लाग्छ। म सारमा के भन्छु भने हामीले धेरै कुरा अघि सुनिसकेका छौँ, तपाईँहरू सबै बुझ्ने पनि हुनुहुन्छ। ठिक र बेठिक छुट्याउने हामीसँग अधिकार छ, हामी त्यो क्षमता राख्छौँ। को ठिक को बेठिक भनेर छुट्याउने क्षमता हामी आफैसँग छ। त्यसैले हामी ठिक ठाउँमा छौँ, ठिक बाटोमा छौँ, यसमा कुनै किसिमका भ्रम राख्नुपर्ने जरुरी छैन। हामी तपाईँ हाम्रा साथमा यहाँ हेर्नुहोस्, मकवानपुरका तपाईँले चिनेका नेताहरू, यिनै गिनेका भनौँ, हामीले तपाईँहरूले चिनेका नेता हुँ भन्ने मान्छेहरू हामी सबै एउटै पङ्क्तिमा बसेका छौँ भने यसका विरुद्धमा कसले के गर्न सक्छ? यो सम्भावना छैन। त्यसैले मकवानपुरको पार्टीलाई बलियो बनाउने र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई बचाउने जिम्मा हाम्रो छ, सङ्घीयतालाई बचाउने जिम्मा हाम्रो छ, सङ्घीयताको संरक्षण गर्ने, त्यसलाई सङ्घीयतालाई संस्थागत गर्ने जिम्मा पनि हाम्रो छ। त्यसको निमित्त पनि यहाँहरू सबै लाग्नुहुनेछ र सबैजनाले हाते मालो गरेर, सबैजनाले हाते मालो गरेर यो मुलुकलाई अगाडि बढाउने र यो सरकारलाई सपोर्ट गर्ने, सहयोग गर्ने र केपी ओलीको नेतृत्वमा केपी ओलीको नेतृत्वलाई दीर्घकालसम्म टिकाउने, आज मात्र होइन भोलिका दिनमा पनि केपी ओली भन्ने नाराका साथ हामी अगाडि बढौँ। म यति भन्दै यहाँहरूसँग बिदा गर्छु।